आज मिति 2082 जेठ 22 गते हजुरहरू नेपाल राष्ट्र बैंकको आउने भ्याकेन्सी अर्थात् 2082 को भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्न खोज्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो यो सक्सेस एकाडेमीले हप्तामा 2 दिन सञ्चालन गर्ने नेपाल राष्ट्र बैंकको टपिक वाइज प्र्याक्टिस सेसनको डे 1 क्लासमा स्वागत छ। आजको यो क्लास चाहिँ डे 1 भएको हुनाले गर्दा मैले पहिला तपाईलाई पाठ्यक्रमको बारेमा जानकारी गराउनेछु, सिलेबस के कस्तो छ यसको बारेमा जानकारी गराउनेछु, त्यसपश्चात हजुरलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु। अब तपाई कतिलाई लाग्न सक्ला यो सहायक द्वितीय पदको भ्याकेन्सीमा अप्लाई गर्नका निमित्त क्वालिफिकेसन कति चाहिन्छ भन्ने पनि लाग्न सक्ला। अब यसमा तपाई चाहिँ कन्फ्युजनमा हुनुहुन्छ भने हजुर 12 पास गर्नु भएको छ भने यो पदको भ्याकेन्सीमा अप्लाई गरेर तयारी गर्न मिल्यो है। हजुर 12 पास जुनसुकै सब्जेक्टबाट गरे पनि हुन्छ। त्यस्तै गरी कतिलाई लाग्ला ब्याचलर सकेकालाई कुनै लेभलमा भ्याकेन्सी आउँछ कि आउँदैन, अर्को छुट्टै लेभल भन्ने लाग्ला, आउँदैन है। नेपाल राष्ट्र बैंकले चाहिँ अन्य बैंक जस्तो ब्याचलर सकेका विद्यार्थीहरूका लागि छुट्टै भ्याकेन्सी ल्याउँदैन। तपाई ब्याचलर सक्नु भएको छ भने पनि सहायक पदकै भ्याकेन्सीमा अप्लाई गरेर तयारी गर्ने हो। तपाई +2 सक्नु भएको छ भने पनि सहायक पदकै भ्याकेन्सीमा अप्लाई गरेर तयारी गर्ने हो है। अन्य ब्याङ्कको तपाईको पाँचौं लेभलभन्दा नेपाल राष्ट्र बैंकको चौथो लेभलको सेवा सुविधा डबल हुन्छ फेरि है। नेपाल राष्ट्र बैंक भनेको सेन्ट्रल बैंक हो, त्यसैले गर्दा यसमा सेवा सुविधा धेरै हुन्छ, निकै हुन्छ। अब यो सहायक द्वितीय पदको सिलेबस कस्तो छ त, यो सिलेबसको बारेमा मैले तपाईलाई जानकारी गराउनेछु। अब यहाँनिर तपाईको परीक्षा चाहिँ 3 चरणमा हुने भनेर लेखिएको छ। हेर्नुस् त, पाठ्यक्रम योजनालाई निम्न अनुसारका 3 चरणमा विभाजन गरिएको छ भन्दैछ। 3 चरणमा तपाईको परीक्षा हुँदो रहेछ, ख्याल गर्ने है, एकदमै ध्यान दिएर हेर्नु होला। प्रथम चरण हेर्नुस् त, प्रथम चरण, द्वितीय चरण अनि तृतीय चरण, 3 चरणमा चाहिँ तपाईको परीक्षा हुँदो रहेछ। पहिला तपाईलाई चाहिँ प्री टेस्टको परीक्षा गराउने रहेछ, पूर्व योग्यता परीक्षा हुन्छ तपाईको पहिला सुरुमा। अनि त्यस पछाडि यो प्री टेस्ट एक्जाम पास गर्नुभयो भने रिटर्नको एक्जाम दिनुहुन्छ दुईवटा। अब सबै पास गर्नुभयो, तपाईको प्री टेस्ट पास भइसकेपछि रिटर्नमा जाने हो। रिटर्न पनि पास गर्नुभयो, रिटर्नमै नाम निस्क्यो भने अनि तपाईले चाहिँ अन्तर्वार्ताको परीक्षा दिनुपर्छ। अन्तर्वार्ता पनि पास गर्नुभयो भने नेपाल राष्ट्र बैंकको तपाई कर्मचारी हुन सक्नुभयो। अब तपाईको चाहिँ यहाँनिर प्री टेस्ट एक्जाम 100 मार्क्सको हुन्छ, हेर्नुस् है, हजुरको 100 मार्क्सको हुन्छ। यो परीक्षा पास गर्नु भएन भने तपाईले रिटर्नको एक्जाम दिन पाउनुहुन्न है। यसको पास मार्क्स 40 हुन्छ। तपाईले यो 100मा 40 मार्क्स लिन सक्नु भएन भने तपाईले रिटर्नको परीक्षा दिन पाउनुहुन्न। हेर्नुस् है, तपाईको प्री टेस्ट एक्जाम नै फेल भयो भने रिटर्न एक्जाम दिन तपाईले पाउनुहुन्न। अब प्री टेस्ट एक्जाम पास भयो भने अब तपाईले रिटर्नको परीक्षा दिने हो। यो रिटर्नको परीक्षामा पनि तपाईको नाम निस्क्यो भने अनि तपाईले चाहिँ अन्तर्वार्ताको 30 मार्क्सको परीक्षा दिनुपर्ने हुन्छ। रिटर्नको नाम निकालिसके पश्चात अन्तर्वार्ता त्यति गाह्रो हुँदैन। सबैभन्दा गाह्रो भनेको यो बीचको 200 मार्क्सको परीक्षा चाहिँ गाह्रो हुन्छ। यो पहिलो पनि अलिअलि पढ्नुभयो भने त्यति गाह्रो हुँदैन। रिटर्न राम्ररी पढियो भने पहिलो एमसिक्यूको परीक्षा राम्रो भइहाल्छ। अब 330 मार्क्सको परीक्षा आउँदो रहेछ। यत्रो 330 मार्क्सको परीक्षा आफै पढेर पास गर्न सकिँदैन, कतैबाट क्लास लिन पाए हुन्थ्यो भन्ने खालको धारणा बनाउनु भएको छ भने हाम्रो यो सक्सेस एकाडेमीले है विगत लामो समय अघिदेखि ब्याङ्किङ सेक्टरका अनलाइन फिजिकल सबै क्लासेसहरू सञ्चालन गर्दै आइरहेको छ। तपाई चाहिँ यहीँ आएर पढ्ने वातावरण छैन, घरैबाट पढ्न पाए हुन्थ्यो भन्ने खालको हुनुहुन्छ भने हजुर चाहिँ सक्सेस एकाडेमीले सञ्चालन गरेको अनलाइन क्लासमा जोइन भएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजान सक्नुहुनेछ। तपाईको 330 मार्क्सकै क्लास हामीले गराउँछौँ। हजुरको फी चाहिँ 4500 रुपियाँ लाग्छ है। फी चाहिँ तपाईको अनलाइनको 4500। अब तपाईको चाहिँ यो फीमा हजुरले एक्जाम नगर्दासम्म पढ्ने हो। सबै सिलेबस तपाईको यो परीक्षा पनि, यो परीक्षाको तयारी पनि यही फीमा हो, यो परीक्षाको तयारी पनि यो फीमा हो, यही परीक्षाको तयारी पनि यो फीमा हो। भनेपछि तीनवटा परीक्षाको फी जम्मा जम्मी तपाईको 4500 रुपियाँ लाग्छ। हजुरले एक्जामसम्म पढ्ने हो। यति कुरा चाहिँ मैले जानकारी गराउन चाहे। अब तपाईलाई चाहिँ क्लास जोइन गर्नुपर्छ जस्तो लाग्यो भने सक्सेस एकाडेमीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
अब तीनवटा परीक्षा भन्ने बित्तिकै अब तपाईको पहिलो चरणमा हुने परीक्षा भनेको पूर्व योग्यता परीक्षा है, जुन तपाईको चाहिँ एउटा क्वेसन दिन्छ अनि चारवटा अप्सन दिन्छ, त्यो तपाईहरुको चाहिँ चारवटा अप्सन मध्ये एउटा अप्सन चुज गर्ने हुन्छ क्या है। वस्तुगत बहुवैकल्पिक क्वेसन पनि भनेर भन्ने गरिन्छ। अब यो चाहिँ तपाईको जम्मा जम्मी हेर्नुस् त हजुरको 100 मार्क्सको परीक्षा हुन्छ। यो तपाईको चाहिँ 100 मार्क्सको परीक्षा हुन्छ। अब पास मार्क्स भनेको हजुरको चाहिँ कति रहेछ? 40 रहेछ। हजुरले 20वटा क्वेसन मिलाउनु भयो भने यो परीक्षामा पास हुनुहुन्छ। हेर्नुस् तपाईको नेगेटिभ मार्किङ पनि हुन्छ। हेर्नुस् है, गलत उत्तर दिएमा 20% अङ्क कट्टा गरिनेछ, तर गलत एन्सर बताइएन भने चाहिँ नम्बर कट्टा गरिने छैन भनेर भनिएको छ स्पष्ट ढङ्गले। अब यो परीक्षामा चाहिँ कुन कुन टपिकबाट के कति क्वेसन सोध्छ भन्नुहुन्छ भने तपाईको व्यवस्थापन भनेको म्यानेजमेन्ट र लेखा भन्ने सब्जेक्टबाट यो टपिकबाट चाहिँ 30 मार्क्सको भनेको 15वटा क्वेसन सोध्छ तपाईको प्री टेस्ट एक्जाममा है। त्यस्तै गरी अर्थशास्त्र र ब्याङ्किङबाट पनि अरू 15वटा क्वेसन सोध्छ, 30 मार्क्स भयो। त्यस्तै गरी गणितबाट तपाईको चाहिँ 7वटा क्वेसन सोध्छ, निकै राम्रो पनि हो है, निकै राम्रो पनि हो, निकै सजिला क्वेसनहरू हुन्छन्। अनि त्यस्तै गरी तपाईको चाहिँ कम्प्युटरबाट अरू 7वटा क्वेसन सोध्छ, 14 मार्क्स। अनि सामान्य ज्ञान अन्य ब्याङ्कको तुलनामा यसमा चाहिँ कम छ, यो राम्रो पनि हो। हेर्नुहोस्, सामान्य ज्ञान ब्याङ्कमा खासै आवश्यक छैन, तैपनि राखेका हुन्छन्। यसमा जम्मा तपाईको 6वटा क्वेसन मात्रै सोध्छ सामान्य ज्ञानबाट है। सामान्य ज्ञानबाट तपाईको 6वटा क्वेसन मात्रै सोध्छ। सबै क्वेसन के हुँदा रहेछन्? वस्तुगत बहुवैकल्पिक भनेको एमसिक्यू है। कस्ता हुँदा रहेछन्? एमसिक्यू। पास हुनका लागि कति लिनु पर्यो? 40 मार्क्स। टाइम कति दिँदो रहेछ? 45 मिनटमा चाहिँ तपाईले 50वटा क्वेसन सल्भ गरिसकेको हुनुपर्छ है। अब यसमा तपाईले 40 मार्क्स लिनुभयो भने अनि तपाईले चाहिँ सेकेन्ड चरणको परीक्षा दिने हो है। सेकेन्ड चरणको, द्वितीय चरणको हजुरले परीक्षा दिने हो। अब यो द्वितीय चरणको परीक्षामा कस्ता टपिकहरू राखिएको छ, के के राखिएको छ भन्नुहुन्छ भने यो चाहिँ तपाईको लिखित परीक्षा हुन्छ, रिटर्न हुन्छ क्या है, लेख्ने खालको। अब तपाईको प्रथम चरण र द्वितीय चरण दुईवटा परीक्षा हुन्छ। हेर्नुहोस्, आज ल मानिलिउँ आज चाहिँ फर्स्ट पेपरको परीक्षा भयो, आज 22 गते फर्स्ट पेपरको परीक्षा भयो भने तपाईहरुको चाहिँ भोलि भनेको 23 गते सेकेन्ड पेपरको परीक्षा हुन्छ। यसको चाहिँ सँगै रिजल्ट आउँछ है, यसको चाहिँ सँगै रिजल्ट आउँछ। प्री टेस्टको रिजल्ट आएको लगभग एक महिनापछि तपाईको यो रिटर्नको परीक्षा हुन्छ। प्री टेस्ट पास गरिसके पश्चात म रिटर्नको तयारी गर्छु भनेर सोच बनाउनु भएको छ भने तपाईको त्यो सोच सोचमै कायम हुन्छ है, टाइम पुग्दैन, अहिल्यैदेखि गर्ने हो, अहिल्यैदेखि सुरु गर्ने हो। अब तपाईलाई चाहिँ फर्स्ट पेपरमा कुन कुन टपिकबाट क्वेसन सोधिनेछन् भन्नुहुन्छ भने यो ब्याङ्किङ हेर्नुहोस् है, ब्याङ्किङबाट क्वेसन सोधिन्छ। अनि त्यस्तै गरी लेखाबाट +2 ब्याचलरतिर पनि पढ्नुभयो होला, लेखा चाहिँ थ्योरिटिकल विषयवस्तुहरू चाहिँ सोधिन्छ है यसमा। अनि त्यस्तै गरी तपाईहरुको चाहिँ थ्योरिटिकल क्वेसनहरू सोधिन्छन्। अनि त्यस्तै गणितबाट क्वेसन सोधिन्छ है। गणित तपाईले 9, 10 मा पढ्नुभयो होला नि, म्याथ पढ्नुभयो कि होइन? गाह्रो लाग्छ, केही पनि टेन्सन नलिनुस्। क्लास जोइन गर्नुभयो भने यो म्याथको पनि हामीले लगभग 60 दिन जतिको क्लास प्रोभाइड गर्छौँ। 60 दिनमा पढ्नुभयो भने म्याथ 0 छ भने पनि तपाईलाई हिरो बनाउने जिम्मेवारी सक्सेस एकाडेमीले लिएकै छ है, लिन्छ है। अब अनि कम्प्युटरबाट क्वेसन सोधिन्छन्। तपाईको चाहिँ नयाँ भनेको एउटा ब्याङ्किङ भयो यहाँनिर, यो त तपाईले पढेकै हो, यो पनि 9, 10 मा पढ्नु भएको हो, अब फेरि पढ्नु होला। कम्प्युटर पनि कतिले त पढिसक्नु भएको छ, छैन भने पनि पढ्न पाउनुभयो। कम्प्युटर तपाईको नेपाली इङ्ग्लिस दुवै माध्यमबाट लेख्न मिल्छ है, नेपाली इङ्ग्लिस दुवै माध्यमबाट लेख्न मिल्छ। यसको फुल मार्क्स भनेको चाहिँ तपाईको 100 छ, पास मार्क्स चाहिँ तपाईको 40 छ। अब ट्याक्कै 40 लिएरै तपाईको नाम निस्किने भन्ने हुँदैन है। यो भनेको प्रतिस्पर्धात्मक परीक्षा हो, जसले धेरै नम्बर ल्याउँछ उसको चाहिँ नाम आउने हो। अनि त्यस्तै गरी दोस्रो चरणमा भोलिपल्ट चाहिँ तपाईको अर्थशास्त्रबाट क्वेसन सोधिनेछन्, यो पनि तपाईले पढेकै हो, फेरि पढाइ हुन्छ है, बिर्सिसक्नु भयो होला। अनि त्यस्तै गरी म्यानेजमेन्ट पनि तपाईले पढेकै हो, फेरि पढाइ हुन्छ। अनि त्यस्तै गरी तपाईको चाहिँ ब्याङ्किङ कानुन र ब्याङ्किङ नीतिहरू भन्ने छ, ब्याङ्किङ ऐनको पाटो पनि पढाइ हुन्छ। भनेपछि धेरै यी थ्योरिटिकल है, विषयवस्तुबाटै एमसीक्यू क्वेसन सोधिन्छ। त्यस कारणले गर्दा हजुरले यो थ्योरीको क्लास राम्ररी एटेन्ड गर्न सक्नुभयो, यो मात्रै राम्ररी तयारी गर्नुभयो भने तपाईको पहिला माथि सुरुमा आउने एमसीक्यू को तयारी पनि 100% पुग्छ है। अनि यो तेस्रो चरण अर्थात् तृतीय चरणमा हुने अन्तर्वार्ताको परीक्षाको तयारी पनि यो दोस्रो चरणको तयारी राम्ररी गर्नुभयो भने पुग्छ। यो 30 मार्क्स सबै मौखिक हुने हो, यही पढेकै विषयवस्तुहरूबाट चाहिँ तपाईलाई क्वेसनहरू सोधिन्छन्। अब तपाईहरुको सामान्य कुराहरू नै सोधिन्छ, तपाईको यसका लागि पनि प्र्याक्टिकल्ली हामीले परीक्षा पनि गराउँछौँ है। मैले तपाईहरुलाई क्वेसन सोधेर तपाईले भन्ने हैन, अब तपाईहरुको चाहिँ इन्टरभ्यूमा सोधिने क्वेसनहरू सबै हाम्रो चाहिँ सेट नै बनेको हुन्छ, त्यही सेटबाट चाहिँ हजुरहरूलाई प्र्याक्टिस पनि गराउनु पर्ने हुन्छ, हामीले गराउँछौँ पनि है। यदि हजुरले चाहिँ क्लास जोइन गर्नुपर्छ जस्तो लाग्छ भने सक्सेस एकाडेमीको योभन्दा अगाडि पनि क्लासेसहरू छन्। अब नयाँ सेक्सनको क्लास आइतबारबाट सुरु हुँदैछ। तपाईले सक्सेस एकाडेमीको स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने अनि क्लास जोइन गर्न सकि नै हाल्नुहुनेछ। तपाई यहीँ आएरै पढ्नुपर्छ भन्ने चाहिँ छैन है, हजुरले घरैबाट पनि पढ्न मिल्ने गरी चाहिँ हामीले अनलाइनको सर्भिसेस पनि तय गरिदिएका छौँ है। अनलाइन क्लास पनि प्रोभाइड गर्छौँ, त्यसैले गर्दा हजुरले घरैबाट पनि पढ्न मिल्यो है, घरैबाट पनि पढ्न मिल्यो। अब तपाईको चाहिँ प्रथम चरणमा पूर्व योग्यता परीक्षा हुने देखियो, हेर्नुस् हैन। पूर्व योग्यता परीक्षा कति मार्क्सको हुन्छ अरे? ल म्यासेज गरिदिनुस् त। पूर्व योग्यता परीक्षा प्री टेस्ट एक्जाम कति मार्क्सको हुन्छ? कति मार्क्सको हुन्छ? 100 मार्क्सको है, 100 मार्क्सको। अनि यसको पास मार्क्स कति रहेछ? 40 है, 40। अनि टाइम 45 मिनट, गुड है। टाइम कति हो रे? 45 मिनट। 45 मिनटमा कतिवटा क्वेसन सल्भ गरिसकेको हुनुपर्छ? 50वटा क्वेसन है। एउटा क्वेसनको टाइम तपाईँको 1 मिनट पनि हुँदैन है, 1 मिनट पनि हुँदैन। अघि मैले तपाईँलाई सबै भनिसकेको छु, अब मैले डाइरेक्टली तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु है। अब यहाँनिर पहिला तपाईँहरूको सुरुमा क्वेसन सोधिन्छन् म्यानेजमेन्ट र अकाउन्टिङबाट है, म्यानेजमेन्ट र अकाउन्टिङबाट। म्यानेजमेन्ट र अकाउन्टिङबाट कतिवटा क्वेसन सोध्ने हो रे? म्यासेज गर्नुहोस् त। म्यानेजमेन्ट र अकाउन्टिङबाट कतिवटा क्वेसन सोध्छ? कतिवटा? सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। 15वटा, गुड है, 15वटा। अब तपाईँलाई कहिलेकाहीँ म्यानेजमेन्टबाट 8वटा र अकाउन्टिङबाट 7वटा क्वेसन सोध्ला, कहिलेकाहीँ तपाईँको चाहिँ अकाउन्टबाट 8वटा अनि 7वटा तपाईँको म्यानेजमेन्टबाट क्वेसन सोध्ला। यसरी 15वटा क्वेसन चाहिँ सोध्छ। अब म्यानेजमेन्ट, पहिला म तपाईँलाई म्यानेजमेन्टका सबै टपिक वाइज प्र्याक्टिस सेसनका क्लासेसहरू प्रोभाइड गर्नेछु, अर्थात् तपाईँको चाहिँ यो म्यानेजमेन्टमा रहेका 6वटा टपिकलाई चाहिँ सकाउनेछु है। यो तपाईँको चाहिँ पहिलो टपिक छ, टाइम लाग्छ है, यो टपिक छ, अनि त्यस पछाडि यो गर्नेछौँ, अनि त्यस पछाडि यो गर्नेछौँ, अनि त्यस पछाडि यो गर्नेछौँ, अनि त्यस पछाडि यो लिडरसिप, अनि लास्टमा ह्युमन रिसोर्स म्यानेजमेन्ट। यसरी 6वटा च्याप्टर राम्ररी पढ्नुभयो भने मिनिमम 7वटा, म्याक्सिमम तपाईँको यहाँनिर 8वटासम्म क्वेसन पर्न सक्छ। सबै तपाईँको थ्योरीको विषयवस्तुभित्र पर्छ। अब तपाईँहरूको यो सबै छ थ्योरीमा पनि है, रिटर्नको सिलेबसमा पनि छ। अब रिटर्नको राम्ररी तयारी गर्नुभयो भने त यो केही पनि गाह्रो हुँदैन। अब जति पनि एमसिक्यूको मात्रै युट्युबबाट फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू हेर्ने, रिटर्नको तयारी नगर्ने हुनुहुन्छ तपाईँहरूले चाहिँ यसलाई राम्ररी हेर्नुहोला। मैले तपाईँलाई प्र्याक्टिस सेसनतर्फ अब लैजानेछु। पहिलो च्याप्टरलाई पहिला सक्ने है। पहिलो च्याप्टरमा पनि तपाईँहरूको धेरै छ, हेर्नुहोस् त। यहाँनिर प्लानिङ छ, अर्गनाइजिङ छ है, डाइरेक्टिङ छ, हेर्नुहोस् त। अनि त्यस्तै गरी तपाईँको कन्ट्रोलिङ छ है, कोअर्डिनेसन छ, भन्नुको मतलब समन्वय। यिनीहरू पहिला यो सक्छु, अनि त्यस पछाडि दोस्रो कम्युनिकेसन, मोटिभेसन हैन, अनि सर्भिस डेलिभरी म्यानेजमेन्टका कुराहरू छ। यो पहिलो सकेर तपाईँलाई दोस्रो च्याप्टर यसरी हामी चाहिँ सिरियल्ली जाम्ला। आजको यो क्लास चाहिँ तपाईँको डे 1 क्लास हो। मैले तपाईँलाई सिलेबसको बारेमा पनि सबै जानकारी गराएँ है, सबै जानकारी गराएँ। ल अब मैले तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु। पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने,
निश्चित उद्देश्य हासिल गर्नका लागि भविष्यमा गर्नुपर्ने कामको रूपरेखा पहिले नै तयार गर्ने कार्यलाई के भनिन्छ भन्ने प्रश्न छ है। निश्चित उद्देश्य हासिल गर्नका निमित्त, निश्चित उद्देश्य लक्ष्य हासिल गर्नका निमित्त भविष्यमा गर्नुपर्ने काम है, पछि गर्नुपर्ने कामको चाहिँ रूपरेखा अहिले नै तयार पारिन्छ भने त्यसलाई के भनिन्छ भन्ने प्रश्न छ। योजना तर्जुमा, त्यस्तै अप्सन बी बजेट तर्जुमा, सी कार्यक्षमता विस्तार, अप्सन डी समन्वय। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला?
पछि गर्ने कामको अहिले नै रूपरेखा तयार पारिन्छ, अहिले नै प्लानिङ गराइन्छ भने त्यसलाई के भनिन्छ? पक्कै पनि योजना तर्जुमा, योजना तर्जुमा भन्दै हुनुहुन्छ, योजना तर्जुमा बनाउने है, प्लानिङ बनाउने। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले चाहिँ हजुरको के भन्दैछ भने समयका आधारमा योजनाको वर्गीकरण तलका मध्य कुन चाहिँ पर्दैन भन्दैछ। समयको आधारमा योजनालाई क्लासिफिकेसन गर्ने हो भने तलका मध्ये कुन चाहिँ पर्दैन है। अप्सनहरू हेर्नुहुन्छ भने सञ्चालन योजना, दीर्घकालीन योजना, मध्यकालीन योजना र अल्पकालीन योजना। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला, कुन पर्दैन भनिरहेछ है। क्वेसन स्पष्ट ढङ्गले हेर्ने, म्यानेजमेन्टका क्वेसन अझ स्पष्ट ढङ्गले हेर्नुपर्छ अनि त्यस पछाडि मात्रै अप्सनहरू चुज गर्ने हो है। समयका आधारमा, टाइमका आधारमा चाहिँ योजनाको वर्गीकरण क्लासिफिकेसनमा कुन पर्दैन? दीर्घकालीन त समयकै आधारमा हो, मध्यकालीन पनि तपाईँको समयकै आधारमा हो, त्यस्तै अल्पकालीन पनि तपाईँको समयकै बेसिसमा हो भने सञ्चालन योजना चाहिँ तपाईँको समयको आधारमा क्लासिफिकेसन गरिँदैन है। समयका आधारमा योजनाको वर्गीकरणमा सञ्चालन योजना चाहिँ पर्दैन है, सञ्चालन योजना चाहिँ पर्दैन। त्यस्तै अब हामी क्वेसन नम्बर 3 तर्फ लाग्छौँ। क्वेसन नम्बर 3 हेर्नुहोस् त, रणकौशल सञ्चालन र रणनीतिक योजना तलका मध्य के को आधारमा तयार गरिन्छ भन्ने प्रश्न छ है। क्वेसन ध्यान दिएर सुन्नुहोला। रणकौशल सञ्चालन र रणनीतिक योजना तलका मध्य के को आधारमा तयार पारिन्छ है, के को आधारमा तयार पारिन्छ? अप्सनहरू हेर्नुहुन्छ भने विस्तारको आधारमा, बी समयको आधारमा, सी विशिष्टताको आधारमा र अप्सन डी प्रयोग बारम्बारताको आधारमा। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है, यस प्रश्नको राइट आन्सर के हुन सक्ला, यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अप्सन ए ए ए भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर, विस्तारको आधारमा है। रणकौशल सञ्चालन र रणनीतिक योजना चाहिँ तपाईँको विस्तारको आधारमा तयार पार्ने गरिन्छ है, विस्तारको आधारमा तयार पार्ने गरिन्छ। त्यस्तै क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने सङ्गठनले अपेक्षा गरेको नतिजालाई के भनिन्छ भन्ने प्रश्न छ है। अर्गनाइजेसनले, कम्पनीले, सङ्घ संस्थाले अपेक्षा गरेको नतिजा, रिजल्टलाई के भन्ने? अर्थ, विशेषता, उद्देश्य र फाइदा। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है, यस प्रश्नको राइट आन्सर के हुन सक्ला? सबैले भन्ने है, मिस्टेक भयो भने म सच्याइदिन्छु है, म सच्याइदिन्छु। तपाईँले प्र्याक्टिस चाहिँ गर्नै पर्छ। प्रिटेस्ट पास हुने एकमात्र अस्त्र भनेको प्र्याक्टिस सेसनमा निरन्तर लागि पर्नु, लागि पर्नु अनि थ्योरिटिकल्ली ज्ञान राम्ररी लिनु। अनि रिटर्नको अस्त्र भनेको तपाईँले जति सक्यो धेरै लेख्ने, पढ्ने, लेख्ने, पढ्नु है। रिटर्न पास गर्ने अस्त्र भनेको त्यही हो। अब त्यो तपाईँको चाहिँ रिटर्नमा लेख्ने शैलीका कुराहरू हुन्छन्, कति लेख्ने, के के लेख्ने भन्ने कुरा हुन्छ। क्लासेसहरू कतै जोइन गर्नु भएको छैन भने क्लास जोइन गर्दा राम्रो भयो है। अप्सन सी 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 भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर उद्देश्य नै हो। सङ्गठनले अपेक्षा गरेको नतिजालाई हामीले उद्देश्य भनेर भन्ने गर्दछौँ है। के भन्दा रहेछौँ? उद्देश्य, उद्देश्य। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले चाहिँ के भन्दैछ भने तलका मध्य योजनाको चरण कुन हो भन्ने प्रश्न छ। योजनाको चरणमा कुन चाहिँ पर्दछ? अप्सनहरू हेर्नुहुन्छ भने योजना आवश्यकताको पहिचान, बी विकल्पहरूको पहिचान, सी उत्तम विकल्पको छनौट र अप्सन डी माथिका सबै। अब भनिदिनुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है। अब भनिदिनुहोस् यस क्वेसनको, यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। यस प्रश्नको राइट आन्सर के हुन सक्ला, अर्थात् योजनाको चरण कुन चाहिँ हो? माथिका सबै, माथिका सबै, माथिका सबै, माथिका सबै भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ ब्याङ्किङ स्पेसल एकाडेमीमा तपाईँ जोडिने हो भने यो सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गर्नुहोस् है। हेर्नुहोस् क्वेसन नम्बर 6, योजना किन महत्त्वपूर्ण हुन्छ भन्ने प्रश्न छ है। प्लानिङ किन आवश्यक छ त? प्लानिङ किन महत्त्वपूर्ण छ? अप्सनहरू हेर्नुहुन्छ भने कार्य सञ्चालनमा मितव्ययिता ल्याउन, बी प्रभावकारी नियन्त्रण गर्न, सी साधन र स्रोतको सही सदुपयोग गर्न र अप्सन डी माथिका सबै। अब भनिदिनुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है। योजना किन महत्त्वपूर्ण छ है, योजना किन महत्त्वपूर्ण छ?
पक्कै पनि कार्य सञ्चालनमा मितव्ययिता भनेको थाहा छ नि है, सकेसम्म कम खर्चमा चाहिँ काम सम्पन्न गर्ने क्या, सकेसम्म चाहिँ जेसुकै अस्त्र लगाएर भए पनि कम खर्चमा काम सम्पन्न गर्ने। मितव्ययिता ल्याउनका निमित्त पनि योजना महत्त्वपूर्ण भयो। प्रभावकारी नियन्त्रण गर्नका लागि पनि योजना महत्त्वपूर्ण छ। साधन र स्रोतको सही सदुपयोग गर्नका लागि पनि योजना महत्त्वपूर्ण छ। भनेपछि यसको राइट आन्सर अप्सन डी। जतिले भन्नुभएको छ सबैले मिलाउनु भएको छ है, जे जतिले भन्नुभएको छ सबैले मिलाउनु भएको छ। हामीले चाहिँ यसरी प्र्याक्टिस सेसनहरू एकपटक सबै राष्ट्रिय वाणिज्य ब्याङ्कको प्री टेस्टको सिलेबस सक्छौँ। म्याथको पोसिबल छैन है, तपाईँले म्याथ गाह्रो छ तपाईँलाई भने क्लास जोइन गर्नुहोस्। तपाईँको रिटर्नको म्याथ प्लस प्री टेस्टको म्याथ सँगै हुने भएको हुनाले गर्दा म्याथको यहाँनिर क्लासेसहरू प्रोभाइड गर्न पोसिबल छैन। एकदमै कन्सेप्टलाई क्लियर बनाएर लैजानुपर्छ है। तपाईँको चाहिँ कन्सेप्ट क्लियर बनाइसकेपछि त्यही टपिकबाट त्यही तपाईँको चाहिँ शीर्षकबाट चाहिँ एमसिक्यू क्वेसन पनि बन्छ अनि रिटर्नको क्वेसन पनि बन्छ, त्यसरी जान्छ। त्यसैले गर्दा म्याथको फ्री क्लास पोसिबल छैन। अब क्लास म्याथै गाह्रो हुन्छ भने क्लास जोइन गर्नु होला। यो बाहेकका अन्य टपिकहरू हामीले एकपटक सबै प्र्याक्टिस सेसनहरू सक्छौँ, वाइज प्र्याक्टिस सेसनहरू, अनि त्यसपछि तपाईँको चाहिँ मिक्समा प्र्याक्टिस गराउनेछौँ तपाईँलाई है। जुन मोडेल क्वेसनहरू बनाएर ती मोडेल क्वेसनहरूमा चाहिँ तपाईँको प्र्याक्टिस सेसनहरू अगाडि बढाउनेछौँ। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरलाई टार्गेट बनाइसक्नु भएको छ, जुन तपाईँले चाहिँ भविष्य ब्याङ्किङ सेक्टरलाई नै सोचिसक्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्दा यो च्यानलले तपाईँलाई सपोर्ट नै गर्ला है, सपोर्ट नै गर्ला। क्लासमा जोडिन सक्नुभयो, च्यानललाई सब्सक्राइब गरेर फ्री क्लासेसहरूमा पनि जोडिन सक्ने हुनुभयो। अब हेर्नुहोस् क्वेसन नम्बर 7, क्वेसन नम्बर 6 को राइट आन्सर त सबैले भन्नुभएको छ नि है। ल क्वेसन नम्बर 7 हेर्नुहोस्, सोट एनालाइसिसले के गर्छ भन्ने प्रश्न छ है। क्वेसन ध्यान दिनुहोस्, सोट एनालाइसिसले के गर्छ? अप्सनहरू हेर्नुहुन्छ भने सङ्गठनात्मक सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण गर्छ। बी व्यक्तिको सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण गर्छ। अप्सन सी समाजको सबलता, कमजोरी, अवसर र चुनौती विश्लेषण गर्छ। र अप्सन डी माथिका सबै। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? सोट एनालाइसिसले के गर्छ? सोट एनालाइसिसले के गर्छ भन्ने प्रश्न छ। सोट एनालाइसिसले के गर्छ? सङ्गठनात्मक सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण गर्ने गर्दछ है। ध्यान दिनुहोस्, सोट एनालाइसिसले के गर्दो रहेछ? सङ्गठनात्मक सबलता, कमजोरी, अवसर र चुनौतीको विश्लेषण अर्थात् एनालाइसिस गर्ने गर्दो रहेछ। अप्सन ए भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ। त्यस्तै सोट एनालाइसिसको पुरा रूप के हो भन्ने प्रश्न छ। तपाईँले पुरा रूप लेख्दै गर्दा जहिले पनि इङ्ग्लिसबाट लेख्नुपर्छ है। फुल फर्म सोध्यो भने तपाईँले इङ्ग्लिसबाटै लेख्नुपर्ने हुन्छ। फुल फर्म सोधेमा तपाईँले इङ्ग्लिसबाटै लेख्नुपर्ने हुन्छ है, इङ्ग्लिसबाटै लेख्नुपर्ने हुन्छ। भन्नुहोस् सोट एनालाइसिसको पुरा रूप के होला? फुल फर्म के होला? सोट एनालाइसिसको फुल फर्म है, सोट एनालाइसिसको फुल फर्म के होला? के होला सबैले भन्नुहोस्। अप्सन ए ए ए भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ, ए ए ए भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले चाहिँ के भन्दैछ भने सोट एनालाइसिस है, सोट विश्लेषण अनुसार, सोट एनालाइसिस अनुसार सङ्गठनको सबलता र कमजोरी आन्तरिक विश्लेषणबाट जानकारी प्राप्त गर्न सकिन्छ भने अवसर र चुनौतीको जानकारी केबाट लिन सकिन्छ भन्ने प्रश्न छ। अब कुनै पनि सङ्गठनको सबल र कमजोरी, सबलता के कस्तो छ र कमजोरी के कस्तो छ भन्ने कुरा चाहिँ आन्तरिक विश्लेषणबाट थाहा पाउन सकियो। यसबाट आन्तरिक विश्लेषण गर्दै गर्दा पनि जानकारी लिन सकिन्छ भने हाम्रो सङ्गठनको अपर्च्युनिटी के हो, च्यालेन्जेसहरू के कस्ता छन् भनेर चाहिँ कहाँबाट थाहा पाउने, केबाट थाहा पाउने भन्ने प्रश्न छ। बाह्य वातावरणीय विश्लेषण, राजनैतिक विश्लेषण, सार्वजनिक विश्लेषण र अप्सन डी कुनै पनि होइन। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? हो, बाह्य विश्लेषणबाट है तपाईँको सङ्गठनको सबल पक्ष र तपाईँको चाहिँ कमजोरीहरू आन्तरिक विश्लेषण मात्रै गरे पनि थाहा हुन्छ, पत्ता लाग्छ। अवसर र चुनौतीहरू पत्ता लगाउने हो भने तपाईँले चाहिँ बाह्य वातावरणीय विश्लेषण गर्नै पर्छ है, बाह्य वातावरणीय विश्लेषण गर्नै पर्ने हुन्छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 10 तर्फ। क्वेसन नम्बर 10 ले चाहिँ के भन्दैछ भने संसाधनहरूको कमी हुनु तथा प्रतिस्पर्धीहरू बढेर जानु सङ्गठनको सोट एनालाइसिसको कुन क्याटेगोरीभित्र पर्दछ भन्ने प्रश्न छ है। संसाधनहरूको कमी हुनु तथा प्रतिस्पर्धी कम्पिटिटरहरू बढेर जानु सङ्गठनको सोट एनालाइसिसको कुन क्याटेगोरीभित्र पर्दछ भन्ने प्रश्न छ। सबलता, अवसर, चुनौती र कमजोरी है, कम्पिटिटरहरू बढेर गएका छन्, त्यस्तै गरी स्रोत साधनको कमी भइरहेको छ भने त्यसलाई चाहिँ कतातिर राख्ने त, सोट एनालाइसिसको कतातर्फ राख्ने, कुन क्याटेगोरीमा राख्ने होला त्यसलाई के मान्ने हो हामीले? केलाई मान्ने हो? अप्सन सी चुनौती मान्नुपर्छ है। कम्पिटिटरहरू बढिरहेका छन्, संसाधनको कमी भइरहेको छ, त्यो बेलामा चाहिँ हामीले चुनौती मान्न सक्छौँ, च्यालेन्जेस मान्न सक्छौँ त्यो क्षणलाई, त्यो समयलाई। त्यस्तै क्वेसन नम्बर 11 हेर्नुहोस्, अल्पकालीन योजना भनेको के हो भन्ने प्रश्न छ। अल्पकालीन योजना भनेको के हो है? अल्पकालीन योजना भनेको के हो भन्ने प्रश्न छ। लामो अवधिको योजना, अप्सन बी छोटो अवधिको योजना, अप्सन सी एक वर्षभन्दा कम अवधिको योजना र अप्सन डी माथिका सबै। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अल्पकालीन योजना भनेको के हो भन्ने प्रश्न है। अल्पकालीन योजना भनेको के हो भन्ने प्रश्न छ। एक वर्षभन्दा कम अवधिको योजनालाई अल्पकालीन योजना भनिन्छ भन्दै हुनुहुन्छ हो। एक वर्षभन्दा कम अवधिको योजनालाई अल्पकालीन योजना भनिन्छ। अप्सन सी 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 भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर, एकदमै राइट आन्सर बताउनु भएको छ है। त्यस्तै क्वेसन नम्बर 12 हेर्नुहोस्, विभागीय योजना भनेको के हो भन्ने प्रश्न छ। विभागीय योजना भनेको के हो? अप्सनहरू हेर्नुहुन्छ भने हरेक विभागले तयार पार्ने योजना, बी विभागका प्रमुख र अन्य मध्यम स्तरका व्यवस्थापकहरूले तयार पार्ने योजना, सी दुवै हो र अप्सन डी कुनै होइन। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? विभागीय योजना भनेको के हो? विभागीय योजना भनेको के हो? विभागीय योजना भनेको के हो? विभागका प्रमुख र अन्य मध्यम स्तरका है, मध्यम स्तरका व्यवस्थापकहरूले तयार पार्ने योजनालाई विभागीय योजना भनिन्छ। तपाईँहरू जति पनि अप्सन बी गेस गर्नुभएको छ नि, तपाईँहरू सबैजनाले यसको राइट आन्सर बताउनु भएको छ है, सबैजनाले यसको राइट आन्सर बताउनु भएको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 ले चाहिँ के भन्दैछ भने योजना कति प्रकारको हुन्छन् त भन्ने सोधिरहेको छ। अप्सनहरू हेर्नुहुन्छ भने 2 प्रकार, अप्सन बी 3 प्रकार, अप्सन सी 4 प्रकार र अप्सन डी 5 प्रकार। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? योजना कति प्रकारका हुन्छन्? योजना कति प्रकारका हुन्छन्? 3 प्रकार, 3 प्रकार। अप्सन बी भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ हो। योजना 3 प्रकारका हुने गर्दछन्, तपाईँको संस्थागत योजना, विभागीय योजना र कार्यगत योजना गरेर जम्मा जम्मै 3 प्रकारका योजना हुने गर्दछन्। एउटा के रहेछ? संस्थागत योजना, अर्को विभागीय योजना अनि अर्को कार्यगत योजना। संस्थासँग सम्बन्धित योजना एउटा हुने भयो, अनि एउटा विभागसँग मात्र रिलेटेड योजना अर्को हुने भयो, अर्को भनेको कामसँग सम्बन्धित योजना अर्को हुने भयो। यसरी तपाईँको चाहिँ सङ्गठनमा 3वटा योजना हुने गर्दछन्। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 ले चाहिँ के भन्दैछ भने सङ्गठनको भावी कार्यदिशा कुन कुराले तय गर्दछ भन्ने प्रश्न छ। सङ्गठन भविष्यमा कस्तो हुने त भन्ने कुराको बारेमा जानकारी चाहिँ कुन चाहिँ कुराले तय गर्ने गर्दछ भन्ने प्रश्न छ। योजना, उत्प्रेरणा, बजेट, निर्देशन। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? सङ्गठनको भावी कार्यदिशा कता जाने त है, कुन कुराले तय गर्दछ भन्ने प्रश्न छ। योजना, योजना, योजना भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। योजना जस्तो बनायो त्यस्तै गरी अगाडि बढ्छ सङ्गठन है। अर्गनाइजेसन अगाडि जाने भनेको कुन सेक्टरमा हिँड्ने, कसरी हिँड्ने, कुन बाटोमा हिँड्ने, सङ्गठनलाई कसरी हिँडाउने, सङ्गठनका भविष्यमा के कस्ता लक्ष्यहरू के कसरी प्राप्त गर्ने भन्ने कुरा चाहिँ सबै योजनामै भर पर्ने गर्दछ। मेन जड भनेको सङ्गठनको योजना नै हो। यो सक्सेस एकाडेमीमा सम्पर्क गरेर अरू केही बुझ्नुपर्ने छ, क्लासेसहरूको बारेमा बुझ्ने हो भने सम्पर्क गर्न सक्नुभयो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 15। 15 ले चाहिँ के भन्दैछ भने नेपालमा कहिलेबाट आवधिक योजनाको सुरुवात भएको थियो भन्ने प्रश्न छ। नेपालमा कहिलेबाट आवधिक योजनाको सुरुवात भएको थियो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहुन्छ भने विक्रम सम्वत 2013, बी विक्रम सम्वत 2020, सी विक्रम सम्वत 2025 र अप्सन डी विक्रम सम्वत 2050। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? नेपालमा कहिलेबाट आवधिक योजनाको सुरुवात, आवधिक योजना निश्चित अवधिलाई चाहिँ अधीनमा राखेर प्लानिङहरू गराउन कहिलेदेखि सुरु गरियो? कहिलेदेखि? विक्रम सम्वत 2013, विक्रम सम्वत 2013, 13, 13 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ भने सामान्यतया कार्यनैतिक योजना है, कार्यनैतिक योजना सङ्गठनका कसले तयार पार्ने प्रचलन रहेको छ भन्ने प्रश्न छ है। सामान्यतया कार्यनैतिक योजना सङ्गठनका कसले तयार पार्ने प्रचलन रहेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने सुपरभाइजरले, बी विभागीय प्रमुखले, अप्सन सी कार्यकारी प्रमुखले र अप्सन डी सञ्चालक समितिले है। कार्यनैतिक योजना कसले तयार पार्छ सङ्गठनमा?
कार्यनैतिक योजना कसले तयार पार्छ? विभागीय प्रमुख, विभागीय प्रमुख, विभागीय प्रमुख। जति पनि अप्सन बी भन्नुभएको छ तपाईँहरू सबैले मिलाउनु भएको छ है। विभागीय प्रमुखले चाहिँ कार्यनैतिक योजना तयार पार्ने गर्दछ। त्यस्तै अर्को प्रश्न हेर्नु, सामान्यतया रणनीतिक योजना कसले तयार पार्छ भन्ने प्रश्न छ। सामान्यतया सङ्गठनको रणनीतिक योजना कसले तयार पार्ने गर्दछ है? रणनीतिक योजना सामान्यतया कसले तयार पार्छ भन्ने प्रश्न है, कसले तयार पार्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने व्यवस्थापकले, विभागीय प्रमुखले, सुपरभाइजरले र अप्सन डी कार्यालय सहयोगीले। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अप्सन ए ए ए भन्नुभएका सम्पूर्ण विद्यार्थीले मिलाउनु भएको छ। हो, सामान्यतया रणनीतिक योजना चाहिँ व्यवस्थापकले तयार पार्ने गर्दछ है, व्यवस्थापक अर्थात् म्यानेजरले। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 ले चाहिँ हजुरको के भन्दैछ भने योजनाका विधि अन्तर्गत कुन कुन विधिहरू पर्दछन् भन्ने प्रश्न छ। योजनाका विधि अन्तर्गत कुन कुन विधिहरू पर्ने गर्दछन्? अप्सनहरू हेर्नुहुन्छ भने माथिबाट तल विधि, अप्सन बी तलबाट माथि विधि, अप्सन सी सहभागितामूलक विधि र अप्सन डी माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? प्लानिङका मेथडहरू के के हुन सक्लान्? प्लानिङका मेथड, योजनाका विधिहरू के के हुन सक्लान्? माथिबाट तल विधि पनि हुन्छ, तलबाट माथि विधि पनि हुन्छ, सहभागिता सबैलाई सहभागी गराएर पनि प्लानिङहरू गराउन सकियो भनेपछि यसको right answer option D D D guess गर्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 19 हेर्नुहोस्, प्रतिस्पर्धात्मक वातावरणमा सङ्गठनले तयार पार्ने योजनालाई के भनिन्छ भन्ने प्रश्न छ है। एकदमै कम्पिटिसन भएको बेलामा, एकदमै कम्पिटिसन भएको अवस्थामा सङ्गठनले तयार पार्ने योजना कस्तो योजना हो भन्ने प्रश्न छ। सञ्चालन योजना, एकल प्रयोग योजना, रणनैतिक योजना, लचिलो योजना। एकदमै कम्पिटिसन बढेको बेलामा है, बढेको अवस्थामा, बढेको सिचुएसनमा सङ्गठनले तयार पार्ने योजना कस्तो हुन्छ? रणनीतिक योजना, रणनीतिक योजना। अप्सन सी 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 भन्नुभएका सम्पूर्ण विद्यार्थीले मिलाउनु भएको छ। त्यस्तै आजको अन्तिम प्रश्न अर्थात् यो योजना कार्यसँग सम्बन्धित अन्तिम प्रश्न है, श्रृङ्खलाको आधारमा योजनालाई कति प्रकारमा बाँडिएको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला, श्रृङ्खलाको आधारमा योजनालाई कति प्रकारमा विभाजन गरिएको छ भन्ने प्रश्न है। अप्सनहरू हेर्नुहुन्छ भने एक प्रकार, अप्सन बी दुई प्रकार, अप्सन सी तीन प्रकार र अप्सन डी चार प्रकार। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? श्रृङ्खलाको आधारमा है, श्रृङ्खलाको बेसिसमा प्लानिङलाई कति प्रकारमा बाँडिएको छ है, प्लानिङलाई कति प्रकारमा बाँडिएको छ। आज हामीले डिस्कस गर्दै गरेको टपिक है व्यवस्थापनका कार्य र सिद्धान्तहरू हो है। सिद्धान्त सबै हेरिसकेर हामीले पहिलो कार्यलाई पनि डिस्कस गरिसक्यौँ, लगभग टाइम पनि भइसकेको छ है, भइसकेको छ। 3 3 3 भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर। श्रृङ्खलाको आधारमा योजनालाई तीन भागमा विभाजन गरिएको छ अर्थात् तीन प्रकारमा बाँडिएको छ। आजको तपाईँहरूको क्लास यति नै है। भोलि पनि तपाईँ यही टाइममा युट्युबको लाइभ क्लासमा बसेर आफूलाई निखार्न सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बाहिरिनु पर्ने हुन्छ। हवस् त, धन्यवाद।